हामी अहिले हेर्दैछौँ पानीपुरीवालाको कथा। एउटा सानो गाउँमा रमेश नामको बालक बस्थ्यो। गरिबीले उसलाई बाल्यकालमै जीवनका कठोर पाटोहरू देखायो। बाबु बिरामी थिए, आमा मजदुरी गर्थिन् र परिवारका लागि खाना जुटाउन समेत गाह्रो पर्थ्यो। रमेशको सपना ठूलो थियो, तर साधन सीमित। एक दिन उसले पानीपुरी बेच्ने काम थाल्ने निर्णय गर्यो। गाउँको चोकमा आफ्नो सानो ठेला लिएर ऊ बिहानैदेखि बेलुकीसम्म मेहनत गर्न थाल्यो। सुरुवातमा मानिसहरूले उसलाई नकारे। "ए सानो केटा, के पो बनाउन सक्छ र?" भन्नेहरू धेरै थिए, तर रमेशले कहिल्यै हार मानेनन्। उसले आफ्नो पानीपुरीमा स्वाद मात्र नभई आफ्नो सपना पनि मिसायो। ग्राहकहरूसँग सधैँ मुस्कानका साथ बोल्थ्यो, उनीहरूको मन जित्थ्यो। चाँडै नै उसको पानीपुरीको चर्चा गाउँभर फैलियो। ग्राहकहरू रमेशको इमान्दारी र मेहनतको फ्यान बन्न थाले। एक दिन एउटा ठूलो व्यापारीले उसको पानीपुरी खाएपछि सोधे, "तिम्रो ठूलो सपना के हो?" रमेशले मुस्कान साथ भन्यो, "म आफ्नो परिवारलाई दुःखबाट मुक्त गराउन चाहन्छु र भविष्यमा अरूलाई रोजगारी दिन चाहन्छु।" व्यापारीले उसको सपना पूरा गर्न सहयोग गर्ने प्रस्ताव गरे। रमेशको जीवन बदलियो। केही वर्षमै उसले आफ्नो सानो ठेला ठूलो रेस्टुरेन्टमा बदल्यो। अब ऊ मात्र पानीपुरी बेच्ने व्यक्ति थिएन, धेरैलाई रोजगारी दिने उद्यमी बनिसकेको थियो। यो कथा केवल पानीपुरी बेच्ने केटाको यात्रा होइन। यो कथा हो मेहनत, आत्मविश्वास र सकारात्मक सोचले कसरी जीवन बदल्न सक्छ भन्ने। त्यसैले सपना देख्न कहिल्यै नछोड्नुहोस्। सपना तिनैको पूरा हुन्छ जसले आफूमा विश्वास गर्छन् र कहिल्यै हार मान्दैनन्।